महाधिवेशनसम्म राम्रोसँग पार्टी बनाऊ, युवाहरूलाई ल्याउँ, नयाँ नेतृत्वको टिम बनाऊ। महाधिवेशनपछि मलाई त यहाँ दिनदिनै जेल हाल्ने कुरा आउँछन्। माधवजीलाई त मुद्दा लड्काएको छ पहिलेको सरकारले, प्रचण्डको कहिले 41 अरब छ दुबईमा भनिदिएछ, तपाईँहरूको पनि दिमाग खराब हुनुहुन्छ, ए होला तिनचोटि भन्ने लाग्दो हो जस्तो लाग्छ। कता कता के के हो के के हो, केही भएको भए यो अहिलेको सरकारले गर्न पर्दैन थियो। यो बालेनजीको सरकारले माधवलाई र मलाई केही गर्न पर्दैन थियो, केपी ओली नै काफी थिए। केपी ओलीले यति खोजेको आउन हाम्रो कहाँ छ यिनलाई फसाउने कसरी र सिध्याउने कसरी भन्नेमा केपीको हाइटमा बालेनजी छैनन्, हामीलाई सिध्याउने हुन्थ्यो। तर हामी फेरि वामपन्थी आन्दोलन चाहिन्छ भनेर फेरि सहकार्यको कुरा पनि गरिराखेकै हुन्छौँ। अब यो हाम्रो जिम्मेवारी बोध भन्नुहोस्, उदारता भन्नुहोस्, जे भने पनि। त्यसकारण कमरेडहरू, यही कोठामा त्यही स्थानीय जनप्रतिनिधिको बेलामा दुईजना विज्ञहरूले भनेको कुरा भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। उहाँहरूले के भन्नुभएको थियो र सही भन्नुभएको थियो। यो पार्टी नेपाली कम्युनिस्ट पार्टी राग भएको पार्टी हो है, नेपालमा एक मात्र राग भएको पार्टी नेपाली कम्युनिस्ट पार्टी मात्रै हो।